अस्तिको हप्ता मैले पहिलो बुँदालाई सेयर गरिसकेको छु। मैले भनेको थिएँ तीनवटा बुँदालाई चर्चा गर्छु, तर फर्स्ट पोइन्टलाई मैले चर्चा गरिरहेको छु। त्यो चाहिँ के भन्दा परमेश्वरले सहरहरूलाई बचाउने क्षमता दिनुहुन्छ भन्ने कुरालाई मैले अस्तिको हप्ता चर्चा गरिराखेको थिएँ। अनि त्यो कुरालाई जब चर्चा गर्दै गर्दाखेरि मैले चर्चा गरिराखेको थिएँ के कुरालाई भनेदेखिलाई परमेश्वरले यस्ता व्यक्तिहरूलाई खडा गर्दै हुनुहुन्छ पवित्र आत्माको शक्ति नै सामर्थमा। जस्तै हामीले हेरिरहेको थियौँ उदाहरण, जस्तै एलिसाको जीवनलाई हामीले हेरिराखेका थियौँ कि कसरी उसले आफ्नो सहरको रक्षालाई गर्न सकिरहेको थियो। उसले आरामीहरू यहाँबाट आउँदैछ, त्यहाँबाट हमला गर्नु आँटेको छ, त्यो कुरा गर्दैछ भन्ने कुरालाई उसले नि आत्माका आयामको कुरालाई सुन्न सक्थ्यो। अस्तिको हप्ता मैले एउटा कुरालाई जोड दिइराखेको थिएँ, त्यो चाहिँ के थियो भनेदेखिलाई आत्माको आयामको कुरालाई सुनिकन पृथ्वीमा काम गर्ने या पृथ्वीमा नि उहाँको महिमाको कुरा प्रकट हुने समयभित्र चाहिँ हरेक व्यक्ति अब हामी छिर्दैछौँ। आमेन, आमेन। एउटा शक्तिशाली समय चाहिँ के हो भनेदेखिलाई नि, यदि हाम्रो जीवनमा नि हामीले यो कुरालाई बुझ्यौँ र म चाहिँ मेरो जीवनलाई नि कुन चाहिँ आत्मिक लेभलमा नि उठाउन सक्छु। सुन्नुहोस् है, एउटा मान्छेको जीवन चाहिँ नि त्यो आयाममा उक्लिने या आफ्नो जीवनलाई नि त्यो लेभलमा नि जिउने व्यक्ति नि जन्मन थाल्यो या बनाउन थाल्यो या आफ्नो सोचलाई, आफ्नो विचारलाई, आफ्नो सबै कुरालाई नि परिवर्तन गर्छ त्यो मान्छेले। अनि त्यो मान्छेले चाहिँ नि आफ्नो जीवनलाई नि माथि उठाउँछ भनेदेखिलाई नि पवित्र आत्माले राख्नु भएको, पवित्र आत्माले नि बोल्नु भएको हरेक कुराहरू चाहिँ नि देखा पर्छ, प्रकट हुन्छ। अनि त्यो कुरा चाहिँ मेनिफेस्ट सजिलो प्रकारले मान्छेको जीवनमा सुरु हुन्छ। अलिकति कम्ती बुझेछ तपाईँको आमेन सुन्दै मैले बुझिहालेँ, कुरा चाहिँ अलिक कम्ती बुझेछ भनेर। कतिको उड्दै हुनुहुन्छ, कतिको जीवन जिउँदै हुनुहुन्छ। सुन्नुहोस्, आज चिनारी नि मान्छेको जीवनमा थुप्रो कुरा छ। म वचन बोल्ने, कोही अगमवक्ता होला, कोही टिचर होला, कोही प्रेरित होला, है, कोही के होला, कोही वर्सिप लिडर होला, कोही प्रार्थना गर्ने मान्छे होला, आफ्नो आफ्नो चिनारी। तर लेभलको कुरा गर्दैछु मेरो प्रियहरू। अबको नि हरेक मान्छेको चिनारी भिन्दै छ भने ठिकै हो, तर नि त्यो लेभलमा नि जिउने व्यक्ति चाहिँ अब बनिनु पर्यो कि त्यो मान्छेको जीवनबाट चाहिँ नि अब सहरहरू नि सुरक्षित हुन थाल्नुपर्छ या सक्नुपर्छ। आमेन, आमेन। गिदियोनको चर्चालाई गर्दै थिएँ मैले, दाउदको चर्चालाई गर्दै थिएँ। अनि नि आज नि एउटा बुँदालाई चर्चा गरिकन म अगाडि बढ्न चाहन्छु। दाउदले नि मजाको कुरा भने पहिलो सामुएल 17 को नि 32 अनि 33 मा मैले अस्तिको हप्ता यो कुरालाई यहाँसम्म छोएको थिएँ, त्यही कुरालाई पक्रिकन म सट्टै आज दोस्रो बुँदामा जान चाहन्छु। यसै लेखेको छ, दाउदले साउललाई भने त्यस पलिस्तीको कारण केही हताश नहुनुहोस्, म गएर त्यस पलिस्तीसँग लड्नेछु। साउलले जवाब दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ, तिमी त ठिटा मात्रै छौ र त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ। तर नि दाउदले नि जब नि यो कुरालाई भन्दै गर्दाखेरि नि साउलले पत्याएन। तर नि ट्रुथ चाहिँ के थियो भनेदेखिलाई नि दाउदभित्र नि त्यो अभिषेक थियो, दाउदभित्र नि त्यो क्षमता थियो। अनि त्यो मान्छेले नि आफ्नो जीवनको गवाई पनि दिँदैछ। अनि उसले के भन्दैछ, म चाहिँ आफ्नो घरानाको या बाबुले मलाई चाहिँ गोठालो बनाएको हो, मेरो काम चाहिँ गोठालो, अनि म चाहिँ भेडालाई नि चराउने देखरेख गर्ने व्यक्ति हुँ। अनि सिंह र भालु आइकन बगालबाट नि पाठालाई जब खोसेर लान्छ अनि म त्यसको पछाडि जान्छु, अनि त्यसले मलाई आक्रमण गर्न निम्ति फर्क्यो भनेदेखिलाई नि मैले त्यसको चिउडा समातिकन मैले नि सिंह र भालुलाई कुट्टी कुट्टी मारेको छु। अनि यो मान्छेले के भन्दैछ, सिंह र भालुदेखि बचाउने परमेश्वरले मलाई यो बेखत्ने पलिस्तीको हातबाट पनि बचाउन सक्छ। आमेन। यो मान्छेले नि शक्तिशाली गवाई मात्र दिएन, यो मान्छेले नि ठुलो कुरा मात्र बोलेन। राम्रो सुन्नुहोस् है, यो मान्छेले ठुलो कुरा मात्र बोलेन, गर्नु सक्छु, हुन्छ, भइहाल्छ। अहिलेको टाइममा नि हाम्रो जीवनमा चाहिँ के छ, भइहाल्छ, भइहाल्छ, हुन्छ नि, भइहाल्छ, तर केही पनि हुँदैन खासमा। सुन्नुहोस् है, तर यो मान्छेको जीवनलाई हेर्नुहोस् न, यो मान्छेले जे कुरा बोल्दैछ एकछिनमा नि त्यो कुरा उसले पुरा गरेर देखाउँदैछ। कराएर आमेन भन्नुहोस् न। भइहाल्छ, हुन्छ भने मात्र होइन, तर गरेर देखाउने पुस्तालाई नि प्रभुले यो अन्तिम दिनमा नि खडा गर्दै हुनुहुन्छ। गरेर देखाउने पुस्ता चाहिँ नि अब तयारी हुँदैछ। गरेर देखाउने पुस्ता चाहिँ नि अब पवित्र आत्माको शक्तिमा खडा हुन्छ। गरेर देखाउने पुस्ताले चाहिँ गवाई दिन सुरु गर्दछ। आमेन, आमेन। यो मान्छेले जब पनि यो कुराको गवाई दिए नि, त्यो कुरा नि देख्न थाल्यो। किन त्यो कुरा चाहिँ कसरी देख्यो भनेदेखिलाई नि उसले बोल्दै गरेको गोलियतलाई चाहिँ एकै घोइत्रोमा नि पुक्लुका लडाइदियो। अघि बोलेको कुरालाई चाहिँ उसले चाहिँ गरेर देखाइदियो। मेरो प्रियहरू, अब टाइम चाहिँ कहाँ आइपुग्यो भनेदेखिलाई नि, जुन कुरा बोलिएको छ, जुन कुरा चाहिँ बोलिएको छ, जुन कुरा चाहिँ अब हुन्छ, सहरहरू कब्जा हुन्छ, सहरहरूमा विजय आउँछ, सहरहरूमा परमेश्वरको महिमाको कुरा देखा पर्छ, अब मानिसहरूको जातिमा छुटकारा आउँछ, चङ्गाइ आउँछ, जीवन आउँछ, शक्ति आउँछ। बोलेको कुरा चाहिँ वास्तवमा अब देखा पर्ने समय हो। आमेन, आमेन। जुन समय, जुन टाइम, जुन शक्ति, जुन सामर्थ अब प्रकट हुँदैछ, त्यो कुरा चाहिँ नि देखिने कुराभित्र अब हामी छिर्न सक्छौँ। करार आमेन भन्नुहोस् न। आमेन। देखिने कुराभित्र छिर्न सक्छौँ। यो चाहिँ नि कुनै घटना होइन, यो चाहिँ नि कुनै आकाशमा भएको, खुलुकमा भन्छ नि है, लकमा प्लग जोड्दाखेरि भएको होइन। यो चाहिँ त्यो टाइमभित्र जिउँदैछ, त्यो अभिषेकभित्र नि दाउद जिउँदै थियो। अनि दाउदलाई याद थियो कि मैले चाहिँ यो परिस्थितिलाई नि सजिलो प्रकारले जित्न सक्छु, किनभने परमेश्वरको अभिषेक, परमेश्वरको आत्माले भरेको व्यक्ति हो दाउद। सुन्नुहोस्, आज नि यदि त्यो लेभलका मान्छेहरू तयार भयो भनेदेखिलाई नि मात्रै विजयको कुराहरू देखा पर्छ। आमेन, आमेन। रणभूमिमा छ मेरो प्रिय राजु, जवानहरू राम्रो सुन्नुहोस्। त्यो लडाइँको रणभूमिमा साउल पनि थियो, त्यो लडाइँको रणभूमिमा नि दाउदको दाजुहरू पनि थियो, थुप्रो मान्छेहरू थियो लडाइँ गर्नेहरू त। तर लडाइँ लड्ने व्यक्ति चाहिँ थिएन, लडाइँ हेर्नेहरू चाहिँ थुप्रो थियो। त त्यो बिचमा नि लड्छु भन्ने मान्छे चाहिँ नि एउटा यत्रो ठिटा नि निक्ल्यो, एउटा जवान केटा, सोच्नै नसक्ने, पत्याउनै नसक्ने, अचम्मको कुरा गर्दै नि त्यो मान्छे नि स्वाट्टै अगाडि आयो। ठुलो कुरा मात्रै होइन, बिटी मात्रै दिएन, हाम्रो भाषामा भने बिग टक मात्रै गरेन, तर नि उसले नि पुरा गरेर देखाइदियो। यो पुस्ताले चाहिँ बोल्ने मात्र होइन, पुरा गरेर देखाउने समय हो। आमेन। थुप्रो बिटी भयो, यो गरिदिन्छु त्यो गरिदिन्छु, खोइ टाइम आयो मेरो प्रियहरू, अब त्यो कुरा चाहिँ पुरा हुनपर्छ। सहरहरूलाई रक्षा गरे। त्यो मान्छेले नि इजरायलीहरूलाई दास हुनदेखि जोगाइदियो। एउटा मान्छेले जोगाए। हेर्नुहोस् है, हजारौँ हजारौँ लाखौँ मान्छेलाई नि एउटा मान्छेले जोगाइदियो। के आज त्यस्ता मान्छेहरू छ यस भिडमा? के आज त्यस्ता मान्छेहरू छ जसले चाहिँ नि एकजनाको जीवनले हजारौँ व्यक्तिलाई बचाउन सक्छ? साथ मेबी आज तपाईँको जीवनलाई लागिराखेको होला, म त त्यस्तो व्यक्ति होइन, मेरो एकजनाको जीवनले मैले के गर्न सक्छु र, मेरो त्यो एकजनाको जीवनले के कुरा हुन सक्छ र? म आज तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको जीवनले सक्छ, तपाईँको जीवनले नि त्यो कुराको बदलाव आउँछ, तपाईँको जीवनले नि त्यो कुराको चेन्जले ल्याउँछ। येशू प्रभुले त्यो व्यक्तिलाई पर्खिरहेको छ। आमेन, आमेन। प्रभुले त्यो व्यक्तिलाई पर्खिरहेको छ जुन व्यक्ति चाहिँ नि अब भिडहरूबाट निक्लेर आउँछन् भन्छ, म बचाउन सक्छु। त्यो भिडबाट निक्लेर आउँछ भने भन्नु सक्छ, म बोल्छु यो परिस्थितिको बिचमा, म बोल्छु त्यो जीवनलाई, म बोल्छु, म गर्न चाहन्छु त्यो कुरालाई जुन कुरा चाहिँ अरूले गर्न चाहेन। राम्रो सुन्नुहोस्, राम्रो सुन्नुहोस्, अरूले गर्न चाहेन। जीवनमा नि मान्छे नि इन्सपायर चाहिँ के भएको हुन्छ नि, कसैले गर्दै गरेको कुरालाई देखिकन इन्सपायर हुन्छ, यो मान्छेले जस्तै गर्छु। तर दाउदको जीवनलाई हेर्नुहोस् त, त्यहाँ कसैले पनि गरेको छैन। राम्रो सुन्नुहोस्, कसैले पनि गरेको छैन, कसैले पनि सकेको छैन लडाइँ लड्नु। उसले नि हेर्नु पर्ने नि, लडाइँ लडेको सुनेको थियो होला, साउलले भयङ्कर लडाइँ जितेको, तर त्यहाँनिर त्यो साउल पनि चुपचाप बसिरहेको छ। कसैले सक्दैन भन्दाखेरि नि खुत्त निक्ल्यो एउटा केटा। कसैले सक्दैन भन्दाखेरि नि म बचाउन सक्छु भनिकन बाहिर निक्लियो। त्यही व्यक्तिले चाहिँ लडाइँलाई जिते मेरो प्रियहरू। करार आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। डरसेरुहरूको फौज चाहिएको होइन मेरो प्रियहरू, आफू आफू भयङ्कर हुनेको फौज चाहिएको होइन, तर यो कुरा चाहिएको, यो जेनेरेसनको निड चाहिँ यो। त्यो बिचबाट नि कोही चाहिँ बाहिर निक्लिन्छ, कसैले चाहिँ नि केही कुरा गर्न सक्छ। आमेन, आमेन। हिजो म सोरेङमा थिएँ, अनि एउटा पास्टर बोले मलाई भन्दै थियो, दाजु यहाँनिर कहिले पनि गस्पल भएको थिएन, यहाँनिर बजारमा बोल्ने मान्छे कहिले पनि आएन। म सर्गेको होइन है, बजारमा बोल्ने मान्छे कहिले पनि आएन, तर तपाईँ पहिलो व्यक्ति हो यो बजारको बिचमा उभिएर बोल्ने मान्छे। अनि तपाईँले आँटको साथमा नि सुसमाचारलाई प्रचार गर्नुभयो। हिजो बेलुकी नि म त्यहाँनिर प्रचार गर्दै थिएँ भिडहरूको बिचमा। सुन्नुहोस्, हावामा बोलेको थिइनँ, त्यो टाइम थियो जुन चाहिँ टाइम चाहिँ पवित्र आत्माले गर्दै हुनुहुन्छ, त्यो कुरा नि पवित्र आत्माले पुरा गर्दै हुनुहुन्छ।
25 तारिक डिसेम्बरमा नाम्चीमा म प्रचार गर्दै थिएँ। अनि त्यो बिचमा बोल्दै थिएँ, पवित्र आत्मा प्रभुले मसँग बोल्नु भएको। मलाई हिजो अस्तिको दिन मैले त्यो फोटो पाएँ, भिडियो पाएँ, मलाई मजा लाग्यो। मलाई पवित्र आत्मा प्रभुले देख्न दिनुभयो, यहाँ सुसाइड गर्ने एउटा जवान केटा छ, त्यसलाई छिट्टो बोला। अनि त्यो व्यक्तिलाई मैले अगाडि बोला, आयो एउटा जवान नन क्रिस्चियन केटा रुँदै। अनि मैले भने, छोरा मर्नु हुँदैन, मर्नु चाहिँ समाधान होइन है, म तिमीलाई प्रार्थना गर्छु तर तिमीले अरूलाई भेट्नुपर्छ, पास्टरहरूलाई भने। अनि मैले उसलाई टाउकोमा हात राखिकन प्रार्थना गरिदिएँ। एकछिनमा प्रभुले मलाई अर्को व्यक्ति देखाउनु भयो, मैले त्यो व्यक्तिलाई बोलाएँ, त्यो व्यक्ति अगाडि आए, मैले उसलाई पनि प्रार्थना गरिदिएँ, उसको श्रीमती रहेछ। मैले हिजो कि अस्तिको दिन पाइरहेको थिएँ, उनीहरू नि चर्च आउन थाल्यो, उनीहरू चर्च आउन थाल्यो, उनीहरूले नि जीवनलाई पाए। डराउनु, बोल्नु, जवान डराउनु, अब बोल्नु होइन, तर आत्माको शक्तिमा नि तपाईँ खडा हुनु जरुरी छ। कराएर आमेन भन्नुहोस् न। ओके, आजको सेकेन्ड पोइन्ट्समा नि म स्वाट्ट अगाडि बढ्न चाहन्छु। पहिलो बुँदा के थियो हजुर? पहिलो बुँदा के थियो? सहरहरूलाई के गर्ने? रक्षा गर्ने। सहरहरूलाई रक्षा गर्ने, सहरहरूलाई रक्षा गर्ने। सुन्नुहोस् है, क्रिस्चियन चाहिँ त्यो व्यक्ति हो, तपाईँको सहर नि आज भत्तभुङ्ग हुँदैछ भनेदेखिलाई नि तपाईँको कारणले गर्दाखेरि हो। तपाईँको सहरमा नि शत्रुले नि नाश गर्दैछ नि तपाईँ सुतेका कारणले गर्दाखेरि हो। तपाईँको सहरमा नि मान्छे सुसाइड गर्दैछ नि तपाईँको कारणले गर्दाखेरि हो। तपाईँको सहरमा नि मतुहरू बढ्दैछ नि तपाईँको कारणले गर्दाखेरि हो। तपाईँको सहरमा नि मान्छेहरू झगडा पर्दैछ, नाना थरीको कुरा हुँदैछ, काटमार हुँदैछ तपाईँको कारणले गर्दाखेरि हो। तपाईँको सहरमा नि मान्छेले नि येशू ख्रीष्टलाई चिनेको छैन, त्यो तपाईँको कारणले गर्दाखेरि हो। तपाईँको सहरमा नि मान्छेले छुटकारा पाएर बन्धनमा छ, गरिबीमा छ, समस्यामा छ, परिस्थितिमा छ, तपाईँको कारणले गर्दाखेरि हो। किनभने तपाईँले जीवित येशू ख्रीष्टलाई पाउनु भएको थियो। तपाईँ त सामदानमाथि राखेको बत्ती जस्तै थियो, डाँडामाथि राखेको सहर जस्तै थियो, तपाईँले त नुन भनेको थियो, तपाईँलाई त ज्योति भनेको थियो। तपाईँ नचम्किँदाखेरि अन्धकारले जित्न थाले, तपाईँले प्रकट नहुँदाखेरि, तपाईँले सत्यता नबोल्दाखेरि बन्धनहरू आउन थाले। तपाईँ आज चम्किन थाल्नुहुन्छ, आज बोल्न थाल्नुहुन्छ, आज तपाईँले आफूलाई चिन्न थाल्नुहुन्छ। तपाईँले भन्नुहुन्छ, म मेरो जीवनको कर्तव्यलाई पुरा गर्छु, म मेरो जीवनको बोलहाटलाई पुरा गर्छु, म मेरो जीवनमा राखेको मेरो उद्देश्यलाई पुरा गर्ने व्यक्ति म बनिन्छु भनेदेखिलाई नि अहिले यसै घडी त्यो विषयको कुराहरू देख्न सुरु हुन्छ। अहिले यसै घडी छुटकाराको खोलाहरू बग्न थाल्छ। अहिले यसै घडी नि त्यो व्यक्ति खडा हुँदै गर्दाखेरि नि प्रभुको महिमाको कुरा प्रकट हुन थाल्छ। अहिले यसै घडी नि प्रभुको सामर्थ्यका कुराहरू देखा पर्छ। किनभने गर्ने व्यक्ति जन्मियो, किनभने गर्ने व्यक्ति चाहिँ तयार हुँदैछ, किनभने त्यो गर्ने व्यक्तिले चाहिँ आफ्नो जीवनको उद्देश्यलाई, रहस्यको कुरालाई बुझ्दैछ, अनि ऊ चाहिँ आफ्नो ठाउँमा उभिँदैछ, जुन ठाउँको निम्ति उसलाई नियुक्ति गरेको थियो, जुन ठाउँको निम्ति उसलाई बोलाहट दिएको थियो, जुन ठाउँको निम्ति ऊ जन्मेको थियो, त्यो उद्देश्य योजना उसले आफ्नो जीवनमा नि पुरा गर्ने समय आएको छ। आमेन, आमेन, आमेन। म चाहिँ मेरो सहरलाई रक्षा गर्ने मान्छे हो। म चाहिँ मेरो जीवनमा नि म चाहिँ पहरादार छ, जागो हुनुपर्छ। म चाहिँ खडा भइनँ भनेदेखिलाई, यदि आज म सुतेँ भनेदेखिलाई ड्रग्सले मान्छे मर्न थाल्छ। यदि म सुतेँ भनेदेखिलाई नि व्यभिचारले मान्छे मर्न थाल्छ। यदि म सुतेँ भनेदेखिलाई नि मान्छेले आत्महत्या गर्न थाल्छ। मैले चिन्नुपर्छ म चाहिँ को हो, मैले थाहा पाउनुपर्छ मेरो जीवनमा प्रभुले के कुरा राखेको छ, मैले थाहा पाउनुपर्छ मेरो जीवनमा प्रभुले हाल्नुभएको वचन चाहिँ अब प्रकट हुने समय हो, देखा पर्ने समय हो। त्यो कुरा चाहिँ मैले चलाउनुपर्छ। जुन पवित्र आत्मा चाहिँ मैले पाएँ, त्यो पवित्र आत्मा चाहिँ नि मैले नि स्वाङ पार्न लागि, ढर्रा पार्न लागि मात्र होइन, तर पवित्र आत्माको शक्ति प्रकट गर्नुपर्छ मेरो प्रियहरू। कराएर आमेन भन्नुहोस् न। त्यो पवित्र आत्माले जब प्रकट गर्छ नि, प्रकट गर्ने मेनिफेस्ट हुने नि समय हो। जुन आत्माको शक्तिमा चाहिँ जब हामी चल्न थाल्छ, त्यो आत्माको शक्तिमा चाहिँ कार्य गर्न थाल्छ, त्यति बेला जीवनको कुरा चाहिँ देखा पर्न थाल्छ मेरो प्रियहरू। आज तपाईँ भित्रको वरदान छ, प्रकट गर्न थाल्नुहोस्। ओहो, त्यो झुन्डामा हुँदैन। हाम्रो क्रिस्चियनहरूको चाहिँ के हो भन्नुहोस् त, 10जना भेलामा ह मलाई तातो भयो, मलाई not bad, not bad, त्यो चाहिन्छ मेरो प्रियहरू। म त्यसको एगेन्स्टमा छुइनँ, म त्यसको फरमा छु, तर त्यहीँनिर बसेको छु, म एगेन्स्टमा छु। 10 वर्ष त्यही प्रेजेन्स छ, 20 वर्ष त्यही प्रेजेन्स छ, 30 वर्ष बुढो हुँदासम्म त्यहीँनिर म त्यसको चाहिँ एगेन्स्टमा छु। त्यो चाहिँ के हो याद छ? वेस्ट अफ टाइमको, वेस्ट अफ टाइम।
तपाईँको जीवन चाहिँ त्यहाँनिर बनिकन चाहिँ तपाईँको जीवन चाहिँ बाहिर निस्किनु पर्ने, तपाईँको जीवन चाहिँ बनिकन नि बाहिर प्रकट हुनुपर्ने हो। तपाईँको जीवन चाहिँ त्यहाँनिर बनिकन नि अरूलाई सहायता गर्ने छ। तपाईँको जीवन बनिनुपर्छ। तपाईँको जीवनबाट चाहिँ नि अरू सुरक्षित हुन सक्नुपर्छ मेरो प्रियहरू। आज मेरो प्रिय छोराछोरीहरू, जवान भाइ बहिनीहरू, आमाहरू, तपाईँले यो कुरा सुन्नुहोस्। तपाईँको जीवन चाहिँ तपाईँ जहाँनिर बस्नुहुन्छ नि, तपाईँको जीवनलाई देख्दा मानिसले भन्न सकोस्, यो मान्छे प्रार्थना गर्ने मान्छे यहाँनिर छ, हामी ढुक्कै छौँ। यो मान्छे वचन बोल्ने मान्छे यहाँनिर छ, हामी ढुक्कै छौँ। यो मान्छे धर्मी मान्छे यहाँनिर छ, हामी ढुक्कै छौँ। यो मान्छे यहाँनिर छ, म सुरक्षित छु, मेरो निम्ति प्रार्थना गरिदिने यो शक्तिशाली मान्छे यहाँनिर छ, आत्माले चलाएको मान्छे। के तपाईँको जीवनलाई मान्छेले त्यसो भनेर चिन्छ या के भनेर चिन्छ? कुरौटे कुरौटी है, यहाँ नजा त्यहाँ नजा, त्यसो नगर्नु, औ छोडिदिनुहोस्, यो त तल्लो कुरा हो। तपाईँको जीवनलाई चिन्नु पर्यो नि। जुन दिन तपाईँले त्यो लेभललाई चिन्नु थाल्नुहुन्छ नि, तपाईँ त्यो आयाममा होइन, तपाईँको आयाम चाहिँ बदलिन थाल्छ। नेक्स्ट लेभल भन्छ नि, अर्को आयाम, अर्को आयाम, अर्को आयाममा नि त्यो मान्छे चाहिँ सिफ्ट हुँदै गरेको हुन्छ। अघि नि एलिसाले थाहा पाउँदै थियो आरामको राजाले के गर्नु आँटेको छ। अघि नि एलिसाले थाहा पाउँदै थियो उसले शत्रुको रणनीति के छ, उसले अगाडि नै चाल पाउने। के मेरो प्रियहरू, यो टाइममा तपाईँहरूको सहरमा शत्रुको रणनीति के छ तपाईँले अगाडि चाल पायो भने नि तपाईँले तपाईँको सहरलाई बचाउन सक्नुहुन्छ, तपाईँले तपाईँको छिमेकीलाई बचाउन सक्नुहुन्छ, तपाईँले नि अरू नि मर्दै गरेका जातिलाई बचाउन सक्नुहुन्छ। किनभने नि तपाईँ त्यो डाइमेन्सनमा जिउने व्यक्ति बन्यो। भोलिको दिन नि के हुन्छ घटना आज चाल पाउँदैछ। पवित्र आत्मा तपाईँले यस कारण पाउनु भएको हो, अन्य भाषा मात्र बोल्नुको लागि होइन, अगमबानी गर्नुको लागि मात्र होइन। हो, त्यसको कुरा त्यहाँनिर छ, तर तपाईँको जीवनमा चाहिँ भोलिको दिनलाई चाल पाउन सक्नुपर्छ। कतिजना चाहिँ भोलिको दिनको चाल पाउँदै हुनुहुन्छ? म त चाल पाउँदैछु, डेफिनेटली काम गर्दैछु। म चाल पाउँदैछु र काम गर्दैछु। म चाल पाउँदैछु र काम गर्दैछु। सुन्नुहोस्, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, चाल पाउनुहोस्। हरेक व्यक्तिले चाल पाउन सक्छ। कराएर आमेन भन्नुहोस्। ओके, म दोस्रो बुँदामा जान चाहन्छु। दोस्रो पोइन्ट, तपाईँले सहरहरूलाई कब्जा गर्ने समय हो। जुन चाहिँ सहर छ तपाईँले आफ्नो बनाउन सक्नु भएन, जुन चाहिँ तपाईँको जीवनको प्रतिज्ञा छ तपाईँले सुन्नु भएको, जुन चाहिँ कुरा छ प्रभुले तपाईँलाई बोल्नु भयो, जुन चाहिँ कुरा छ तपाईँलाई भन्नुभयो, यो ठाउँ, यो इलाका, यो सम्पूर्ण कुरा म तँलाई दिँदैछु, यो कुरा चाहिँ तेरो सन्तानले राज्य गर्नेछ। जसै अब्राहमलाई प्रतिज्ञा गरे, यहोशूको समयमा नि यहोशूले त्यो सम्पूर्ण प्रतिज्ञालाई पुरा गरिदिए। अब तपाईँको जीवनमा पुरा गरेको हरेक अगमबानी, तपाईँको जीवनमा बोलेको हरेक प्रतिज्ञाका कुराहरू, तपाईँको जीवनमा हरेक प्रतिज्ञाका वचनहरू आएको छ होला, तपाईँको जीवनमा नि पवित्र आत्माले बोलेको कुरा होला। अबको टाइम चाहिँ त्यो टाइम हो, तपाईँको जीवनको हरेक कुरा चाहिँ पवित्र आत्मा प्रभुले नि तपाईँको समयमा पुरा गर्न चाहनुहुन्छ। जुन कुरा चाहिँ तपाईँले सुन्नु मात्र भयो, जुन कुरा चाहिँ सायद तपाईँले आँखाले देख्नु भयो होला, तर अधिकार गर्नु सक्ने तपाईँले पाउनु भएन, अधिकार गर्नै सक्नु भएको छैन। अबको टाइम चाहिँ चर्च अधिकार गर्ने समयभित्र छिर्ने टाइम हो। यदि बुझ्नु भयो भने तपाईँको जीवनमा नि तपाईँलाई यस्तै साह्रो नै आगो बल्न थाल्छ। किन भन्नुहोस् त, तपाईँ अधिकार गर्ने ठाउँमा नि आइसकेका मान्छे, तर तपाईँले अधिकारै गर्नु सक्नु भएको छैन। सायद तपाईँलाई भइराखेको होला, तर आज सुन्नुहोस्, तपाईँको जीवन चाहिँ नि सङ्गतिभित्र नि जिउने मात्र जीवन होइन। जवान पुस्ता सुन्नुहोस्, सङ्गतिभित्र मात्र जिउने पुस्ता होइन, फिल गुड फ्याक्टरभित्र मात्रै जिउने पुस्ता होइन। तपाईँ चाहिँ त्यो व्यक्ति हुनुहुन्छ सहर अनि राष्ट्रलाई कब्जा गर्ने। आमेन भन्नुहोस्। तपाईँ पो रहेछ त्यो व्यक्ति त, तपाईँ पो रहेछ त्यो व्यक्ति त, त्यो व्यक्ति चाहिँ म हुँ भन्नुहोस् न। आजसम्म चिन्नु होला, त्यो व्यक्ति चाहिँ म हुँ। त्यति भन्नु त स्वर हराउँछ, सहर कब्जा गर्ला। किन भन्नुहोस् त, जीवनमा बानी नै छैन। जीवनको सपनामा के छ? प्रभु घर दियो, गाडी दियो, मलाई ठुलो मिनिस्ट्री दियो। के पनि होइन मेरो प्रियहरू। मान्छेको भिड त नि आउँछ जान्छ, तपाईँको अभिषेक नहोस् भोलि छोडिदिन्छ। यसले म्याटर गर्दैन जवानहरू, म्याटर गर्दैन रङ्गी चङ्गीले, म्याटर चाहिँ त्यसले गर्छ तपाईँ कति आत्माले भरिनु भएको अनि कति चाहिँ आज्ञालाई पालन गर्दै हुनुहुन्छ। तपाईँको जीवनलाई त्यसरी हेर्छ।
तपाईँको जीवनलाई चाहिँ देख्दै गर्दाखेरि मान्छेले चाल पाउने कुरा चाहिँ यो कि यो मान्छेको जीवन चाहिँ आत्माले भरेको मान्छे हो, यो मान्छेसँग चाहिँ केही छ, यो मान्छेको जीवनबाट मैले केही सिक्नुपर्छ, यो मान्छेसँग चाहिँ म रहनुपर्छ। त्यसो तपाईँको जीवनको अभिषेकले नै मान्छेलाई खिच्न सक्छ। यदि तपाईँ त्यो लेभलमा जिउनु भएन भनेलाई नि यो जमघट भिड के पनि होइन, यो त आउँछ जान्छ, यो संसारमा पहिला पनि आएको थियो, अहिले पनि आउँछ, फेरि हराएर पनि जान्छ, त्यो थाहा पनि हुँदैन। तर आज तपाईँलाई याद हुनुपर्ने कुरा चाहिँ नि तपाईँको जीवन चाहिँ तपाईँले नि अधिकार गर्नुपर्छ, ल्यान्डलाई पोजेस गर्नुपर्छ, अधिकार गर्नुपर्छ। कराएर आमेन भन्नुहोस् न। आमेन। तपाईँको क्षेत्र बोलेको कुरालाई अधिकार गर्नुहोस्। कतिजनाले आफ्नो घरलाई अधिकार गर्न सक्नु भएको छैन, कतिजनाले आफ्नो परिवारलाई अधिकार गर्न सक्नु भएको छैन, कतिजनाले नि आफ्नो छिमेकीलाई अधिकार गर्न सक्नु भएको छैन, कतिजनाले आफ्नो नि गाउँ सहरलाई अधिकार गर्न सक्नु भएको छैन। जुन ठाउँ प्रभुले तपाईँलाई दिनुभयो, जुन ठाउँमा तपाईँ जन्मिनु भयो, ख्रिस्टले त्यो अधिकार प्रभुले तपाईँलाई दिनुभएको हो। तपाईँलाई थाहा छ? तपाईँलाई थाहा थियो यो अधिकार चाहिँ प्रभुले तपाईँलाई दिनुभएको हो। अनि तपाईँले भन्नुपर्छ त्यो अधिकार चाहिँ लिनुपर्छ। अनि तपाईँ नि त्यो अधिकार लिकन नि आज तपाईँ अगाडि बढ्नुपर्छ। तपाईँको जीवनको अधिकार नि लिइसकेपछि तपाईँ फाइट पढ्नु अगाडि बढ्नु होइन, तपाईँ बोलीले अगाडि बढ्नु पनि होइन, तर जुन कुरा पवित्र आत्माको समयमा निर्देश त तपाईँले सुन्नुहुन्छ, वचनलाई पालन गर्ने तय गर्नुहुन्छ, अनि तपाईँले फैसला गर्नुहुन्छ मलाई अगाडि बढ भन्दाखेरि, अधिकार गर भन्दाखेरि नि म अगाडि बढ्न सक्नुपर्छ मेरो प्रियहरू। करार आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। यहोशूको किताब 6 अध्यायको 2 पद, 6:2। तपाईँको आफ्नो बाइबल पाउनुभयो? पोइन्ट नम्बर 2 लाई प्रचार गर्दैछु। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर यरीहो त्यहाँका राजा वीर योद्धाहरू समेत मैले तेरो बसमा पारिदिएको छु। परमेश्वरले यहोशूलाई भन्नुभयो, यरीहो के के दिएको रहेछ भन्नुहोस् त? त्यसको राजा, त्यसको वीर योद्धाहरू समेत मैले तेरो बसमा पारिदिएको छु। परमेश्वरको आवाजले जब यहोशू कहानी आउँदैछ, अनि त्यो आवाज आउँदै गर्दाखेरि के कस्तो आवाज आउँदैछ भन्नुहोस् त? मैले यरीहोको राजा, राम्रो सुन्नुहोस्, यरीहोको राजा, यरीहोको के? तपाईँको बाइबलमा के लेखेको छ? हजुर, एकछिन पछाडि लगाउन हौ। मिडिया चाहिँ चनाको छ भने चाहिँ मजा आउँछ कि स्लो छ भने चाहिँ अल्छी लाग्छ। यहाँ हेर्नुहोस्, बाइबल नल्याउनेहरू। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर यरीहो त्यहाँका राजा वीर योद्धाहरू समेत मैले तेरो बसमा पारिदिएको छु। कसको बसमा पारिदिएको छ परमेश्वरले? हजुर, हजुर, यो सन्दर्भमा चाहिँ यहोशूको हो। तर नि यही सन्दर्भमा पनि वचनलाई नि आज पवित्र आत्मा बोल्दै हुनुहुन्छ, मसित बोल्दै हुनुहुन्छ, मेरो निम्ति यो सन्देश आउँदैछ। अनि नि परमेश्वरले नि सम्पूर्ण सहर, राजा, त्यसको योद्धाहरूलाई नि हाम्रो बसमा दिँदै हुनुहुन्छ। राम्रो सुन्नुहोस् है, आज सुन्दाखेरि त मजा नै आउँछ, तर तपाईँले कुरा बुझ्नु भएन नि, तपाईँलाई त्यो स्ट्रगल देख्दाखेरि नि होइन होला जस्तो नै लाग्छ। यहाँनिर नि सुन्नुहोस् है, यो चाहिँ नि यो फैसला चाहिँ नि मान्छेको फैसला होइन। आज राम्रो लिसन केयरफुली। सहरहरूलाई कब्जा गर्ने फैसला चाहिँ संसारको या सिल्वानस तामाङको या जोसै मलासको फैसला होइन। सहरहरूलाई कब्जा गर्ने फैसला चाहिँ कसको हो? परमप्रभु परमेश्वरको फैसला हो। राम्रो कुरा बुझ्नुहोस्, कसको फैसला हो? ए दादाले भन्यो, बुढोले भनेको कि अब त अहिले यो ऋतुले होइन, बुढोले भनेको होइन है, यो चाहिँ येशू ख्रीष्टले बोल्नु भएको हो। यो टाइम लाइनलाई म तपाईँलाई प्रोफेटिक टाइम लाइनलाई पनि तपाईँलाई यहाँ अवगत गराउँदैछु। यहाँनिर के छ, यो टाइम लाइनभित्र आउँदाखेरि यहाँनिर म नि यहोशू 6 अध्यायमा आएको छु ताकि तपाईँलाई म्याच नहोस्। यहोशू 6 अध्यायमा आउँदै गर्दाखेरि नि यहोशूले थाहा पाइसकेको छ, यत्रो।
वर्ष नि दासत्वको समय नि अब तोडिसकेको छ, उजाड स्थानमा मर्नुपर्ने पनि मरिसक्यो, चोजन जेनेरेसन चाहिँ नि प्रतिज्ञाको मुलुकमा पुगिसकेको छ। अनि त्यति बेला परमप्रभु परमेश्वरले के भन्नुभयो भन्नुहोस् त? तैँले जे कुरालाई देख्दैछस् त्यो कुरालाई देखिकन त हरेस नखाँदा पनि हुन्छ। जे कुरालाई देखिरहेको छस्, मेबी तँलाई लागिरहेको छ तेरो विचारमा इम्पोसिबल होइन। मेबी तैँले देखिरहेको छस् जुन चाहिँ नि किल्ला यरीहोको पर्खाललाई तैँले देखिरहेको छस्, तैँले सक्दैनस् होला भन्ने लागिराखेको होला। परमेश्वर आइकन छेउमा आइकन उभिएर के भनेर बोल्दै हुनुहुन्छ, सुन त यहोशू, मैले यरीहोको राजा, यरीहोको योद्धाहरू सबैलाई नि मैले तेरो हात पनि दिइसकेको छु। आज नि डल्लै सहरको नि अख्तियार चाहिँ कसको हातमा रहेछ भन्नुहोस् त? मेरो हो। सागर भाइले ठिक्कै थाहा पाए नि हौ। त्यसै चाहिँ जयगाउँबाट आएको होइन सागर भाइ, खोज्ने मान्छे चाहिँ यति टाढोबाट आइपुगेको हुन्छ, जयगाउँबाट यहाँनिर छ। आज तपाईँको सहरको नि अख्तियार चाहिँ कसको हातमा छ? माथि त लाठीहरू रहेछ। कसको हातमा छ? म तपाईँलाई जोक गरेको होइन, म चाहिँ सिरियस छु मेरो प्रियहरू। यो चाहिँ डल्लै प्रोफेटिक एक्ट हो। यदि तपाईँले नि बोल्नु सक्नु भएन, यो तपाईँको हुँदैन, हुँदैन, तपाईँको हुँदैन मेरो प्रियहरू। सुन्नुहोस्, यदि तपाईँले जान्नुभयो आत्मिक कुरामा चाहिँ नि तपाईँले नि बोल्नुपर्ने हुन्छ। सुन्नुहोस् है, जबसम्म तपाईँले बोल्नुहुन्न तपाईँको हुँदैन। म तपाईँलाई एउटा सक्क घटना भन्छु, कसरी यो सिल्भनसले यस्तो प्रकारले भन्दैछ तपाईँलाई लागिरहेको होला। सामुएललाई नि परमप्रभु परमेश्वरले बोलाउनु भयो, सामुएल, सामुएल। सामुएल चाहिँ खुइ खुइ कुदेर दुई खेप चाहिँ एलीकोमा पुगिसकेको थियो। तेस्रो खेप पुग्दै गर्दाखेरि के भने, होइन होइन, तैँले यसो भन्नु, परमप्रभु एलीले सिकाउँदैछ, परमप्रभु परमेश्वर तपाईँको दासले सुन्दैछ, बोल्नुहोस्। अनि नि जब परमेश्वर बोल्नुभयो अनि सामुएलले रेस्पोन्ड गर्यो, परमप्रभु परमेश्वर तपाईँको दासले सुन्दैछ, बोल्नुहोस्। परमेश्वरले सरर बोल्न थाल्नुभयो। तपाईँ बोल्नु भएन नि परमेश्वर तपाईँसँग बोल्नुहुन्न, बोलाउनुहुन्छ, त्यहाँदेखि उताको नक्सा चाहिँ तपाईँलाई दिनुहुन्न। तपाईँको नाम काट्दै ठुलो कुरा होइन, तर तपाईँको काम बताउन चाहनुहुन्छ उहाँले। आमेन। यसकारण नि यहाँनिर परमेश्वरले नि सबै कुराको अख्तियार, सबै कुराको सामर्थ, सबै कुरा चाहिँ कसलाई दिइसकेको छ? सहरहरूको अख्तियार चाहिँ मलाई दिएको छ, मलाई दिएको छ, मलाई दिएको छ। मैले देख्दै गर्दाखेरि सायद नि मेरो विचारले, मेरो अनुभवले, मेरो तरिकाले नि मलाई भइराखेको होला, म कसरी जित्न सक्छु, म कसरी पावरफुल छु। तपाईँ पावरफुल हुनुहुन्न, तपाईँलाई बनाउने नि येशू ख्रीष्ट पावरफुल हुनुहुन्छ। उहाँसँग मिलिकन तपाईँ लडाइँले जब लड्न थाल्नुहुन्छ, विजय उहाँले निश्चय नै ल्याउनुहुन्छ। आमेन, आमेन, आमेन। उहाँले लड्नुहुन्छ। यदि मैले कसरी, मेरो निम्ति कसरी भन्ने कुरा आइराखेको छ, छोडिदिनुहोस्। तपाईँको पक्षमा लड्ने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तपाईँको काम चाहिँ हो, मैले मलाई मेरो निम्ति दिएको कुरालाई मैले अधिकार गर्छु भनिकन नि तपाईँ अगाडि बढ्ने काम चाहिँ तपाईँको। पर्खाल तपाईँले लडाउनु पर्दैन, पर्खाल तपाईँले लडाउनु पर्दैन, परमेश्वरले पर्खाललाई लडाउने बन्दोबस्त मिलाइसकेको छ। आज तपाईँको जीवनमा नि तपाईँको दिँदै गरेको क्षेत्रको पर्खालहरू छ। तपाईँले दिँदै गरेको क्षेत्रमा तपाईँले परिस्थितिलाई देख्दै हुनुहुन्छ, तपाईँले दिएको क्षेत्रमा तपाईँले समस्यालाई देख्दै हुनुहुन्छ, तपाईँले दिएको क्षेत्रमा तपाईँले लडाइँको कुरा देख्दै हुनुहुन्छ, तपाईँले दिएको क्षेत्रमा तपाईँले धेरै हार अनि सङ्घर्षको कुरा देख्दै हुनुहुन्छ, ब्याटललाई देख्दै हुनुहुन्छ, त्यहाँको गढलाई देख्दै हुनुहुन्छ, त्यहाँको शत्रुको शक्तिलाई देख्दै हुनुहुन्छ। आज एकै मुष्टमा, एकै तालमा मेरो येशू ख्रीष्टले त्यो सम्पूर्ण पर्खाललाई ढलाइ मात्र होइन, तर त्यसको शक्तिलाई भुइँमा झारिदिनुहुन्छ। आमेन, आमेन। मेरो निम्ति उहाँले बाटोलाई तयार पार्नुहुन्छ, मेरो निम्ति उहाँले पर्खाललाई भत्काइदिन्छ, मेरो निम्ति उहाँले राजा अख्तियारवाला शक्तिलाई नि भतभुङ्ग बनाइदिन्छ। मेरो निम्ति, मेरो निम्ति, म सिल्भरस तामाङको निम्ति उहाँले यो कामलाई गर्नुहुन्छ। म त्यो महिमालाई देख्नेछु, म त्यो कुरालाई अधिकार गर्नेछु, म त्यो विजयलाई मेरो बनाउनेछु, म मेरो प्रभुले बोल्नु भएको ठाउँमा म उभिन्छु, म मेरो जीवनमा उहाँले राख्नु भएको दरलाई पुरा गर्ने व्यक्ति बनिन्छु, म हिँड्नको निम्ति तयारी हुन्छु। म मान्छेको कुरालाई सुन्दिनँ, म परिस्थितिको कुरालाई सुन्दिनँ, म देख्दै गरेको मेरो आँखाले देख्दै गरेको कुरालाई पत्याउँदिनँ, तर उहाँले बोल्नु भएको वचनलाई म सुन्छु, उहाँको वचनलाई म विश्वास गर्छु, उहाँको वचनलाई म पत्याउँछु। आज तपाईँले के देख्दै हुनुहुन्छ त्यो ठुलो कुरा होइन, तर तपाईँले के देख्दै हुनुहुन्छ त्यो ठुलो कुरा होइन, तर के देख्दै गरेको कुरा नि तपाईँ पछाडि नि अचम्मित हुनुहुन्छ। पर्खाल पर्खाल हेरेको एकैछिन परमप्रभु परमेश्वरले नि भुइँमा धुलै धुलोसँग नि गर्ल्याम्म लडाइदिनु भयो। एकछिनमा नि कस्तो भयङ्कर पर्खाल भनेको कुरा परमेश्वरको शक्तिले नि कस्तो अचम्मको कुरा गर्नुभयो। हामी त्यही महिमालाई, त्योभन्दा ठुलो महिमालाई नि अब हामी देख्नेवाला छौँ। आमेन, आमेन। मैले जुन कुरालाई देख्दैछु म त्योसँग डराउँदिनँ। मेरो वरिपरि जे छ म त्यो कुरा चाहिँ मेरो निम्ति नि त्यसले नि मायने राख्दैन। तर म जुन कुराले चाहिँ मलाई मायने राख्छ, मेरो येशू ख्रीष्ट मेरो पक्षमा रहनु भयो भने म हरेक लडाइँलाई जित्न सक्छु। आमेन भन्नुहोस् न। सिउनु पर्नेछ उहाँसँग, हिँड्नु पर्नेछ उहाँसँग, उहाँको आवाज सुन्नु पर्ने, उहाँको आज्ञालाई पालन गर्ने फैसला गर्नुभयो भनेदेखिलाई नि महिमाको कुरा, विजयको कुरा छ नि स्वाट्टै तपाईँको आँखा अगाडि आइपुग्छ। बाल्कनी भएर कराउनु थाल्नुहोस् हौ, सेलायो कि क्या हो? आमेन, आमेन। म त्यो विजयको आवाजलाई सुन्दैछु आत्मामा, म त्यो शक्तिको आवाजलाई सुन्दैछु आत्मामा। त्यो सामर्थको कुराहरू देखिँदैछ, जुन कुरा चाहिँ यस पृथ्वीले कहिले पनि देखेन, जुन कुराको निम्ति चाहिँ मानिसहरू डराए, जुन कुराको निम्ति चाहिँ नि मानिसहरू छक्क परे, जुन कुराको निम्ति चाहिँ नि मानिसहरू आत्तिए, तब त्यो महिमा, त्यो विजय, त्यो शक्तिको कुरा चाहिँ आफ्नै आँखाले देख्ने समय आउँदैछ। आफ्नै आँखाले विजयलाई गर्ने समयभित्र छिर्दैछ। आफ्नै आँखाले नि त्यो क्षेत्रलाई अधिकार गर्ने समयभित्र छिर्दैछ। आमेन। मैले अधिकार गर्न पर्छ, मैले अधिकार गर्न पर्छ, मैले अधिकार गर्न पर्छ, अब मैले अधिकार गर्न पर्छ। नो म्याटर जसैको गढ किन नहोस्, नो म्याटर जतिको शक्तिशाली रीतिले त्यसलाई गार्ड किन नगरेको होस्। म आत्मिक कुरा गर्दैछु, फिजिकल होइन। त्यसले गर्दा यो फिजिकल लडाइँको कुरा नसम्झिनुहोस्। म स्पिरिचुअल ब्याटलको कुरा गर्दैछु, अनसिन ऱ्यामको कुरालाई गर्दैछु। जस्तै कुरा किन देखा नपरोस्, गढ होस्, शक्ति होस्, जेसुकै किन नहोस्, तर म नि मेरो टाइम हो, यो चाहिँ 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 मेरो टाइम हो। अनि मलाई नि पवित्र आत्माले जे कुरा बोल्नुहुन्छ म अगाडि बढ्दै जान्छु। मेरो काम चाहिँ डराउनु होइन, मेरो काम चाहिँ देब्रे दाहिने हेर्नु होइन, मेरो काम चाहिँ नि उहाँको प्रतिज्ञालाई पुरा गर्नु हो। आमेन। यो पुस्ता प्रतिज्ञालाई पुरा गर्नको निम्ति यदि उभियो भनेदेखिलाई तपाईँको गुणबाट, तपाईँको आरामको क्षेत्रबाट, तपाईँको कम्फर्ट जोनबाट तपाईँ निक्लिनु भयो, तपाईँको डरबाट तपाईँ निक्लिनु भयो, तपाईँको जीवनको नि हार अनि एक्सक्युजेसबाट तपाईँ निक्लिनु भयो भने आज तपाईँले आश्चर्य कर्मलाई देख्न थाल्नुहुन्छ, आज विजयको कुरालाई देख्न थाल्नुहुन्छ, आज शक्ति तपाईँको निम्ति पवित्र आत्माले खन्याउनु हुनेछ। उहाँले आफ्नो प्रतिज्ञालाई, उहाँले आफ्नो महिमालाई, उहाँले आफ्नो विजयलाई यस पृथ्वीमा ल्याउनु हुनेछ। आमेन, आमेन, आमेन। हामी त्यो विजयभित्र, हामी त्यो शक्तिभित्र, हामी त्यो सामर्थभित्र अब हामी छिर्दैछौँ। करार आमेन भन्नुहोस् न। म जसै कुरा बोलिरहेको छु, आत्मामा यस्ता व्यक्तिहरूलाई देखिरहेको छु। आजको साँझ नि त्यो भिडबाट नि बाहिर निक्लिँदैछ। आजको साँझ नि त्यो लुकेको ठाउँबाट बाहिर निक्लिँदैछ। आजको साँझ नि त्यो मान्छे नि बन्धनबाट बाहिर निक्लिँदैछ। आजको साँझ नि त्यो मान्छेले नि बाहिर निक्लिँदैछ नि त्यो मान्छेले यो कुरा भन्दैछ, यत्रो वर्ष म भुल्ले, यत्रो वर्ष म यो कुरामा रहेँ, यत्रो वर्षमा मेरो टाइम चाहिँ वेस्ट भयो, तर आज चाहिँ मैले सुने, मैले आवाज सुने, म बढ्न पर्ने, लम्कन पर्ने ठाउँलाई मैले देखिनँ, अनि म चाहिँ त्यो कुराको निम्ति बन्दुकाएँ, म त्यो कुराको निम्ति रोकेँ, तर आज चाहिँ म अगाडि बढ्दैछु, म देख्दैछु साँगारो छुट्टिँदै गरेको, म देख्दैछु विजयको साथमा अगाडि बढ्दै गरेको, म देख्दैछु त्यो व्यक्तिहरू स्वतन्त्र हुँदै गरेको कुरा। किनभने आज नि शत्रुले त्यो मान्छेलाई रोकिराख्न सकिराखेको छैन। आज नि उनीहरूको कन्ट्रोलदेखि नि मान्छेहरू स्वतन्त्र हुँदैछ। किनभने स्वतन्त्र गर्ने प्रभुले उनीहरूको जीवनलाई बोलाहट दिँदै हुनुहुन्छ। स्वतन्त्र गर्ने प्रभुले नि त्यो शक्तिलाई ल्याउँदै हुनुहुन्छ। स्वतन्त्रको आत्मा नि यति बेला त्यो सकिलो रूपमा नि यो ठाउँमा नि मण्डलाएको देखिरहेको छु। प्रभुको त्यो शक्तिले नि मानिसको जीवनलाई तानिकन ल्याउँदैछ, मानिसको जीवनलाई अलग गर्दैछ, मान्छेको जीवन चाहिँ त्यसबाट बाहिर निक्लिँदैछ। अनि पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तेरो जीवन चाहिँ त्यो ठाउँमा थिएन, तर त्यो चाहिँ त्यहाँनिर रोकिने समय छ, अब सक्यो।
त अधिकार गर्ने क्षेत्रभित्र छिर्दैछस्, त अधिकार गर्ने क्षेत्रभित्र छिर्दैछस्। त दासत्वको समय सक्यो, रोकिने भुल्याउने समय सक्यो। अनि हरेक कुरादेखि त आज चाहिँ स्वतन्त्र हुँदैछस्। अनि तेरो जीवनलाई चाहिँ म स्वतन्त्र बनाउँदैछु, तेरो जीवनलाई चाहिँ म छुटकारा दिँदैछु, तेरो जीवनलाई चाहिँ म त्यो ठाउँबाट निकाल्दैछु, किनभने मेरो आत्माले, मेरो शक्तिले तेरो जीवनलाई भर्दैछु। अनि तैँले नदेखेको कुरा, तैँले नसोचेको कुरा आज प्रकट हुनेछ। यो कुरा बोल्दै गर्दाखेरि धेरैको जीवनमा स्वतन्त्र आउँदैछ। यो कुरा बोल्दै गर्दाखेरि धेरैको जीवनमा नि त्यो लुकेको ठाउँबाट बाहिर निक्लिँदैछ। यो कुरा बोल्दै गर्दाखेरि तपाईँको जीवनमा नि त्यो तपाईँको सक्दिनँ, लुते, मेरो जीवनमा हुँदैन भन्ने नि त्यो कुराको ज्वारा भाँचिँदैछ नि। पवित्र आत्माले तपाईँको जीवनलाई नि एउटा नयाँ चिन्हारी, नयाँ विषय, नयाँ शक्ति, नयाँ सामर्थ उहाँले दिँदै हुनुहुन्छ। आमेन, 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 आमेन। त्यो विषयभित्र, त्यो शक्तिभित्र नि अब हामी छिर्नु पर्ने हो। त्यो टाइम चाहिँ नि अब हामी हेऱ्यौँ भनेदेखिलाई हाम्रो समय चाहिँ त्यहाँनिर आइपुगेको छ। मैले सहरलाई कब्जा गर्न पर्छ। आजसम्म तपाईँले सहरलाई हेर्नुभयो,